डिस मिडिया नेटवर्क लिमिटेडका लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत।
काम छैन का छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ।
शेरेले हसाउँछ।
यति गर्नलाई तपाईँको त दोइते बा दोइते काकासँग कम्ती झेल्नु पर्यो।
अनि के भयो त?
लौ के भयो भन्नुहुन्छ अझ?
त्यही त,
तपाईँको बासँग कुरा गर्नलाई ज्यानलाई हामीले हत्केलामा राख्नुपर्छ।
अनि
कुन बेला लाठी जिउमा बर्सिन्छ थाहा नै हुँदैन बा।
त्यही त भने।
हौला टाढो अप्ठ्यारोको टाउकोमा फलाउँछ आलु, दाल भात तरकारी, मान्छे सरकारी। यो हौला टालुको अगाडि आएपछि लाठी बर्सिँदैन त।
ल फेरि हवालदार साहब हाम्रो अगाडि आइपुगिहाल्नुभयो, अब फेरि हाम्रो जिउमा भाटा बर्सिने होला होइन?
अहिले भाडा बर्सिँदैन, न हडताल छ, न जुलुस छ, न आन्दोलन छ।
कसरी बर्सिनु नि, हातमा भाटा हुनु पर्यो नि।
यो केटी त धेरै चलाक जस्तो छ। यस्ता केटीहरूले, यस्तो चलाक केटीहरूले हामी प्रहरीलाई झुक्क्याएर भाग्नु पनि सक्छ।
खाजा चाहिँ मिठै छ। अब हेर बिन्दा, कुरा के भने नि यो खाजाको आज विशेष महत्त्व छ, यसको अपरम्पार कथा छ। हेर कुरा के छ भने नि यो खाजाबाट कसैको चाहिँ प्रेमको पालुवा आउला जस्तो छ, कसैको चाहिँ बिछोडको हाँगा भाँचिएला जस्तो छ।
होइन, तपाईँहरूको यो साहित्यिक पाराको घुमाउरो कुरा त मैले बुझिनँ नि। भन्न खोजेको चाहिँ के भन्नु न सिधा।
कुरा के भने नि बिन्दा, यहाँ कुरो मेरो र तिम्रो हो, यहाँ कुरो तिम्रो र मेरो हो, बुझेनौ?
ए झन् तपाईँको त झन् उहाँको त एउटा घुमाउरो थियो, तपाईँको त पाँचवटा घुमाउरो। मेरो र तिम्रो रे, तिम्रो र मेरो रे, अझ पनि बुझिनँ मैले त।
अब कुरा कसरी बुझ्यौ त तिमीहरू अल्लारी केटाकेटीहरूले?
केटा? म त केटी हो। केटा र केटी चाहिँ किन भने नि दुई थोकै हो जस्तो लाग्यो क्या म।
अब कुरा यस्तै छ। कुरा के भने यो खाजाले अहिले मलाई भोक त टर्यो, तर प्यास लागिरहेछ। खोइ प्यास पुरा गर्ने मान्छे कता छ कुन्नी, खोइ कता प्यास?
होइन, भन्न खोजे के प्यास पनि मान्छेले पुरा गर्छन् त, पानीले पुरा गर्ने हो नि। पख्नु, म पानी ल्याइदिन्छु। यो बडे काका पनि के के भन्छन् के के भन्छन्।
अनि कुरा के भने नि अब यहाँ आफू खोज्छु मुढो बन्छ र ताक्छ घुँडो भने जस्तो भयो यहाँ। आफूले अर्कै कुरा खोजिरहेको छु, यहाँ अर्कै कुरा भइरहेको छ, के गर्ने? ल जस्तो छ त्यस्तै खाएर तैपनि आश छ।
आफू त खाइन्छ, माइलोले ल्याइदिए खाजा खाइन्छ।
सास सन्जाल आश हुन्छ भन्छन्, हेरौँ खोइ कता गएछ प्यास।
चियामा झिङ्गा भन्नाले त्यो हवलदार तालु तिमीहरूको बाटोमा झिङ्गा हुन आइपुग्यो होइन? साला तालु खुइले झिङ्गा।
त्यही भएर तपाईँको आज्ञा पालना गरेर हामीले यहाँ लिएर आएको के उसलाई।
उसलाई भन्छस्, उहाँलाई भन्।
उहाँलाई।
सेरे दाई, हामी त्यो नत्थु भैरे जस्तो होइनौँ। आदि अर्काको लागि आज्ञा पालना गर्ने, आदि तपाईँको लागि आज्ञा पालना गर्ने। हामी त पुरै तपाईँको आज्ञा पालना गर्छौँ सेरे दाई।
सेरे दाई, यदि तपाईँ मैले भने मान्नुहुन्छ भने नि तपाईँ यही समयमा यहाँबाट चट्टसँग भागेर गएर मन्दिरमा चनाकुटी चनाकुटी झ्याइँ चनाकुटी चनाकुटी झ्याइँ पार्नु पर्यो क्या।
साले गर्दा के भनिस् रे?
चनाकुटी चनाकुटी झ्याइँ भने।
म सेरे, मेरो प्रेमिका कल्पना।
हजुर, त्यो त हो।
तैँले हामी दुईजनालाई त्यति हुतियाएर देखाछस्।
त्यस्तो भने होइन,
भागेर गएर मन्दिरमा बिहा गर्ने रे। तँलाई
के सरी दाइ, सरी।
गर्नुभएको? जिस्केर पो भनेको त क्या पिटिहाल्नु भएको भने।
देखिस् कल्पना, मेरो कल्पना कति महान विचारको छ।
हो सेरे दाई हो, एकदम महान विचारको हुनुहुन्छ उहाँ। अब हाम्रो सेरे दाईलाई मन पराउने केटी त धेरै छन् कथाले मागेपछि, तर हाम्रो सेरे दाईले मन पराउने चाहिँ तपाईँलाई मात्र हो।
हो, यसले चाहिँ राम्रो कुरा गर्छ। ला घाँस
घाँस
तिमीहरूले यहाँ खाना मगाएको छौ जङ्गलमा?
छैन नि।
यहाँ कुनै पिकनिक चलिरहेछ?
छैन।
अनि यहाँ अझ बुझ्दैनौ के खान बसिरहेको तिमीहरू?
ए बुझे बुझे। ए होइन, तेरो बाउको टाउको के हेरेर बस्छ यहाँ? हिँड हिँड आइज।
अब हामी चाहिँ के गर्ने?
अब के गर्नु, चट्ट अब हामी दुईजना मात्र छौँ यो एकान्त जङ्गलमा होइन। अब चट्ट लाएर माया प्रीतिको कुरा गर्ने नि। म तिमीलाई I love you भन्छु।
भन न त, कसरी भन्छ त्यो हेरौँ त।
I love you.
I love you भएन त्यसरी।
कसरी भन्ने?
अलि राम्रोसँग।
I love you.
भएन।
तिमी नि I love you two भन नि त।
अलि राम्रोसँग भने पो भन्नु त नि।
ल ल, I love you.
बन्चरो सुन्दरी काकी कहाँ उहाँहरू काठमाडौँ पुग्नु नि?
कहाँ पुगे त बनेपा?
चिमुसी नाना कहाँ बनेपा पुग्नु नि सुन्दरी काकी, तिनीहरू त बिन्दा कहाँ बिन्दा।
ओ भैरे, तैँले यो कुरा मलाई नभनेर सिधै मेरो आमालाई भन्नुपर्छ।
चिमुसी नाना, अब तपाईँले एकैचोटि भन्ने हो भने त तपाईँले बाघ जस्तो झम्टिनुहुन्छ नि सेरु दाइ।
ए, मलाई यो नामले मेरो आमाले मात्र बोलाउँछ।
अब तपाईँले सेरु भने
ए, मलाई सेरु नभन भने होइन?
सेरे भन्नु।
ए, सेरु नभन भन्दैछु।
दाइ दाइ दाइ।
विद्यासै पर्ने भयो नि। मैले घोर्काएपछि त उनीहरू काठमाडौँ जालान् कि यहाँ बस्लान् भन्न ठानेको त त्यही बिन्दा कहाँ पो पुगेछन् नि।
कुकुरको पुच्छर कहिले सिधा भएको देखाएको छ तपाईँहरूले?
बन्चरो छैन नि दाइ।
अब तैँले सपार्नु भन्नु पर्दैन के अरे, बिगार्ने त हो नि गर।
सपारे पनि बिगारे पनि फाइदा त हाम्रै हो नि आमा। 12 आना स्वास्नीलाई 18 आना पोते। इहा इहा।
हामी जस्तो आइमी मान्छेलाई आफ्नो लोग्ने जस्तो भए पनि त्यसले सपारे पनि बिगारे पनि आफैसँग बसोस् जस्तो लाग्छ।
के तपाईँहरू मेरोमा?
हजुर, हामी हाम्रैमा।
हाम्रैमा?
हजुर, अब तपाईँ हामी कहाँ गयो नि हाम्रैमा, हामी तपाईँकोमा आए पनि हाम्रैमा।
शेरेले हसाउँछ।
हामी तपाईँकोमा आए पनि हाम्रैमा।
कति दयालु हुनुहुन्छ है तपाईँहरू।
ल तपाईँहरू पनि दयालु कहाँ हामीहरू, दयालु त तपाईँहरू नि होइन त बिन्दा?
आमा पनि मैले पाहुनाहरूको सत्कार गरिसकेँ, ऊ चिउरा खाजा मासु सबै थोक ल्याएर दिइसकेँ, चिया पनि खुवाइसकेँ।
स्याबास।
ल यो बिन्दा पनि कस्तो कुरा गर्छ, अब हामी कहाँ पाहुना हो, हामी त आफन्त हो नि। ल होइन त बिन्दा?
आफन्त त आफन्तै त हो नि, तर के गर्नु?
होइन चुइँ चुइँ पारेर आज तपाईँ अस्तिभन्दा अलि राम्री देखिया हो कि क्या हो?
अलि कुन दिन भन्दा?
हेर बिन्दा, किन किन मलाई त तिमीबाट टाढा हुनै मन छैन भने।
मलाई पनि त त्यस्तै हुन्छ नि, तर त्यो मोरो सेरु।
सेरुको चिन्ता नल्याऊ, त्यसलाई त म सम्झाइहाल्छु नि।
सेरुलाई तपाईँले सम्झाउने?
सम्झाउने।
हुन्छ हुन्छ हुन्छ।
तपाईँ आउँदा मलाई कस्तो रमाइलो लाग्छ।
कति रमाइलो हुन्छ, अब थाहा पाउँदै जानुहुन्छ चुई चुई पारेर।
कसरी?
तपाईँको र मेरो बिहे गरेर।
छ्या, समाजले के भन्छ? खिल्ली उठाउँदैन?
त्यो समाजले खिल्ली उडायो भने म गुलेली हानेर झारिदिइहाल्छु नि।
छ्या, तपाईँ त कस्तो केटाकेटी जस्तै कुरा गर्नुहुन्छ भने बङ्गेरा उडाउने हो र भने गुलेलीले झार्नलाई।
हेर, त्यो शेरूलाई सम्झाउने काम मेरो हो, बुझ्यौ? त्यसले मानेन भने त्यसलाई कान समातेर भए पनि म सम्झाउँछु।
त्यसो भए अहिले तपाईँ घर जानुहोस्, तपाईँलाई मार्लान् फेरि।
ए भले
तेरी बिचा कहाँ बले भनेर डिस्टर्ब गऱ्यो भने हाम्रो यहाँ।
पहिला कुरा सुन्न, बिन्दा त घर जा भन्छ, होइन घर चाहिँ कहाँ जाने?
ल
होइन, आफ्नै घर जाने किन अलमल्ल पर्यो नि, आफ्नै घर जाने नि।
आफ्नै घर जानलाई नि समस्या छ क्या बिन्दा नानी, तिमी कुरै नबुझी फ्याट्ट नबोल न। उहाँ सुन्दरी भाउजूले व्रत लिएर बस्नु भएको छ, खोइ के को व्रत भन्ने कुरा मलाई त्यो पनि थाहा भएन। त्यो व्रत लिएको बेलामा चाहिँ एक हप्तासम्म लोग्ने र स्वास्नी एकै ठाउँ बस्नुहुन्न भनेको छ, त्यही भएर घर कसरी जाने भने क्या।
अनि यस्तो बुढेसकालमा पनि के को बल्ट सल्ट बसिरह भने?
होला नि त आमा, धर्म कर्ममा विश्वास गर्ने मान्छेले यो मलमास सुरु भइरहेछ त्यसकै व्रत बस्या होला नि।
हो त
के गर्नु, राख्नु त यही घरमा पनि राख्नुहुन्थ्यो, तर समाजले के भन्ला? त्यही पनि भर्खरको हामी आमा छोरी मात्रै छौँ।
फेरि उहाँहरूलाई गोठा राख्ने कुरा नि त भएन नि, होइन त आमा?
गोठमा अब यही घरको वरिपरि बस्ने भए त हामी गोठा बस्न नि तयार छौँ, होइन त?
हो त, त्यो बाख्रा बाख्री बाँधेको गोठमा मान्छे सुत्न थालेपछि त्यो गोठ पनि घर भइहाल्यो नि, होइन त बले?
हो नि हो नि हो नि हो नि। कुरा के छ भने नि, अब मिठा मिठा कुरा चाहिँ यहीँ बसेर गरौँला, मिठा मिठा खानेकुरा यहीँ बसेर खाउँला। अब बेलुका यसो सुत्न पर्यो भने लुसुक्क जाउँला नि त, हुँदैन चुचु पारेर।
तपाईँ त साह्रै मिठो कुरा गर्नुहुन्छ।
हो र, गुलियो लाग्यो कि पिरो लाग्यो कि अमिलो लाग्यो कि के लाग्यो? तर थाहा छ म मिठो कुरा मात्र होइन, काम पनि एकदमै राम्रो गर्छु नि।
खोइ त्यो के चाहिँ राम्रो काम गर्नुहुन्छ र? खै
तिमीलाई के काम गरे मनपर्छ भन न, तिमीलाई जे काम मनपर्छ म त्यही काम गरिदिन्छु। ल।
कोही आएको जस्तो छ।
ए चोर जस्तो छ है, म तिनीहरूलाई ठिक पार्छु, तिनीहरूलाई म पुलिसमा लगेर बुझाउँछु। टुङ टुङ टिस ट्यान ट्याराङ।
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ हलदार साहब? मजाक नगर्नुहोस्, म दैत्य हुँ, दैत्य।
मैले तपाईँले दाना पनि त भनेको छैन, सोधेको मात्र त हो नि।
तपाईँले के सोच्नु भएको? म मेरै श्रीमतीसँग अंश लिएर बसेको दैत्य हुँ, दैत्य।
तिम्रो बुवा दैत्य तिम्रो आमाको अंश लिएर बस्या हो र?
खोइ मलाई पनि थाहा छैन भने पहिलोचोटि सुन्दैछु म पनि। सुन्नु त, सुन्नु भने के मलाई हेरिरहेको भने?
सुन्ने कानले त हो नि, हेर्ने आँखाले त तिमीलाई नै हेर्ने हो। सुन्ने उता हेर्ने यता। सुन सुन।
श्रीमतीसँग अंश लिएर बसेको यो त धेरै रमाइलो कुरा रहेछ, एकपल्ट सुन्नु मन लाग्यो, सुनाउनुहोस् त।
म बिग्रेर हिँड्यो भनेर मेरो बाउले सारा सम्पत्ति श्रीमतीको नाउँमा गरिदिए। अनि त्यहाँबाट मेरो श्रीमती म सप्रियोस् भनेर काशीमा गएर भगवानको सेवा गरेर भगवानको दर्शन गरेर बस्छु भनेर भन्न थाली। अनि त्यहाँबाट मलाई यसो विचार गरेँ, अब भएन भनेर मेरो अंश ले अनि त काशी जा भने। अनि उसले अंश पनि दिए, अनि मैले छोरी पनि लिएर आएँ र अहिले मजासँग बसेको छु।
ए कुरा यस्तो पो, अब शेरेले हसाउँछ।
कसरी?
तिमी हेर्दै जाऊ न अब यो शेरेले कसरी हसाउँछ। टुङ टुङ डिस ध्यान ट्याराङ, कुरा खतरा मान्छे डेन्जर। यो कथा हो तृष्णा मेरो मुटुको पाना भरी भरी लेखेको, सम्झाउँदैछु तिमीलाई। यो कथा हो तृष्णा मेरो मुटुको पाना भरी भरी लेखेको, सम्झाउँदैछु तिमीलाई। के हो बोली फुटेन? अब कल्पनाको आमा भएको भए भित्रबाट पानी तताएर ल्याएर टाउकोबाट खनाइदिन्थ्यो होइन, अनि सातो बोलाउन कोला कोला गर्नु पर्थ्यो। तर कल्पनाको आमा छैन, उहाँ त काशीमा हुनुहुन्छ क्यारे। के कसो
ला ला सबै सुन्यो क्या?
केही फरक पर्दैन, यो हल्ला टालु छँदैछ नि।
अब तिमी भएर के गर्छौ? कल्पनाको आमालाई काशीबाट फर्काएर ल्याउन सक्छौ?
होइन, यो सबै कुरोको चासो किन? के तिमी दैतीजीको मामापट्टिको हो?
होइन।
त्यसो भए तिमी आमापट्टिको हो त?
ए होइन,
अनि कोपट्टिको त? दैतीजीको
हुन नि सक्छ नि, आज पो गयो भने त अब पछि गएर ससुराली हुनसक्छ होइन।
सेटिङ चलिरहेको छ क्या हो?
अब सेटिङ नचली कहाँबाट डेटिङ हुन्छ त?
अनि त्यसो भए त लमी पनि आफै, बाजे पनि आफै, अनि दुलाहा पनि आफै
हो नि, हुनेवाला कल्पनाको बच्चाको बाउ पनि म आफै हो है।
हो।
होइन, यो के को फुसुर फुसुर हो? त्यही पनि मेरै घरको आँगनमा।
के पनि होइन दैते बा, उहाँ हलदार साहब अलिक ठट्टा गर्ने खालको हुनुहुन्छ, हामी दुईजना ठट्टा मात्र गरे हो।
मलाई खानु नआएर है। ए अघि मलाई देखेर चकमा दिएर दुवैजना अलग अलग गएको थियो, अनि सँगै कसरी?
कसरी हुनु नि, उहाँले पुऱ्याइदिन्छु भन्नुभयो अनि गफ गर्दै गर्दै आएको नि।
मलाई भनेको भए म पुऱ्याइदिइहाल्थेँ नि।
किन भन्नु तपाईँलाई चाहिँ, उहाँले उहाँ हुनुहुन्न र पुऱ्याउनको लागि?
त्यही त हो नि। ल मलाई अब यो फाल्टु कुरा सुन्नु पनि छैन, गर्नु पनि छैन, मेरो काम बनिसकेको छ, म चाहिँ लाएँ।
के कुरा भनिसक्यो?
जे भने नि बन्यो त्यो पछि थाहा हुन्छ। कल्पना तिमी घरभित्र गएर बस, यो हलदार साइड हान्न खोज्दैछ। साइड हान्ने होइन नि, मेरो मान्छे हो।
के चक्कर हो यो दैतीजी?
खै के हो के हो, म त केही थाहा पाउन सक्दिनँ। होइन, सबै कुरा सुनिहाल्यो अघिको, टेन्सन लाग्यो।
बन्चरो सेरे दाई, काइदको खबर लिएर आएँ।
आए होइन, आयौ भन्, म पनि छु यहाँ।
ठट्टा गर्छस् मसँग? खुर्पी नखाएको धेरै भयो, खुर्पी खालास्। भन् के खबर हो?
बन्चरो सेरे दाई, त्यो मने काका र बले काका काठमाडौँ गएका छैनन्, उनीहरू त बिन्दाका घरमा छन्।
यही हो तिमीहरूको काइदाको खबर? यो त मलाई पनि थाहा छैन।
चिमुसी चिनाना पहिलो पटक सुनाउँदैछौ नि त।
ए तिमीहरूलाई थाहा छैन, यो सब मेरो आइडिया हो। कान यता लिएर, कान लिएर कान।
ए बल्ल बुझे चिमुसी चिनाना।
टुङ टुङ ढिस ढ्यान ट्याराङ, कुरा खतरा, मान्छे डेन्जर।
सुन्दरी काकी, ए काकी,
सुन्दरी काकी, सुन्दरी काकी, सुन्दरी काकी, सुन्दरी काकी, सुन्दरी काकी, सुन्दरी काकी।
ए काकी, काकी,
के भयो? किन गाउँ नै थर्किने गरेर कराएको छौ नि तिमीहरू?
चिमुसी चिनाना काकी, हामीले त ठुलै खबर ल्याएको छु। बरु त्यो भन्दा अगाडि टन्नै भोक लागेको थियो,
भित्र गएर खाऊ नि त, जाऊ। भात तरकारी पकाएर राखिदिएको छु, टन्न खाऊ। आखिर तिमीहरू मेरै मनुको मान्छे हो क्यारे
यिनीहरू दुईजना मेरो मान्छेहरू हुन्, मेरा ती दुश्मनहरूका मान्छे होइन।
भनेर के गर्ने? आखिर मेरै मनुसँग आएका त हुन् नि यिनीहरू। जाऊ भित्र गएर खानु, जाऊ जाऊ।
एकछिन, पहिला मेरो दुश्मनहरूको समाचार के छ त्यो सुनाऊ।
भनिदिउँ त।
भन्दै
चिमुसी चिनाना भन्नै पर्या भए मने काकाले सुन्दरी काकीसँग छुट्टै बस्ने भनेर अंश लिन आउँदै हुनुहुन्छ, त्यही भएर चेतनशील भएर बस्नु।
बन्चरो हो दाइ, यो कुरा सही हो, उहाँहरू यहाँ आउँदै हुनुहुन्छ, विचार पुऱ्याएर बस्नुहोस्।
चिमुसी चिनाना हो, तपाईँहरू चेतनशील भएर बस्नु, सुन्दरी काकीलाई खतरा हुनेछ।
तेरो गनाएछ बेसी, कुखुराको सुली भन्दा पनि आगर गनाएछ तेरो,
तेरो बढी गनाएको छ के? तेरै बढी गनाएको छ के?
आगरै गनाएछ, तेरो बेसी गनाएछ,
कथाले माइकपछि तेरो बढी गनाएको छ भनिरहेको छु।
तेरो बेसी गनाएछ।
ल कसैलाई सोधेर हेर्नु न। ए इन्सपेक्टर साहब आउनुभएछ, हाम्रो इन्सपेक्टर साहबलाई सोधौँ कसको बढी गनाएछ भनेर।
के गर्नु पर्यो तिमीहरूको कुरो?
हाम्रो सही फैसला गरिदिनु पर्यो सर।
फैसला?
हजुर
यो गाउँमा अरू फैसला गर्न नपाए पनि तिमीहरूको चाहिँ म सही फैसला गर्छु। भन के भयो?
हेर्नु न सर, यो ऐरेले मेरो बढी कपडा गनायो भन्छ, अब यसको बढी गनायो कि मेरो बढी गनायो त्यो फैसला गरिदिनु पर्यो क्या तपाईँले कथाले मागेपछि।
तिमीहरू भुस्तिग्रेहरू न काम गर्नु छ न काज छ। तिमीहरू त यो देशको चाहिँ तिमीहरू त बेरोजगार। कमसेकम नुहाउनु पर्छ, काम गर्नुपर्छ, कमाउनु पर्छ, न नुहाउनु छ, खाएको छ, बस्या छ, लुगा फेरेको छैन। अनि तिमीहरूको लुगा नगनाए कसको लुगा गनाउँछ त?
अब त्यो नुहाउनु पर्छ, लुगा फेर्नु पर्छ भन्ने त हामीलाई पनि थाहा छ नि सर।
अनि किन नगरे त?
तर अब के गरी गर्नु त सर? सबै सुन्दरी काकीले जम्मै कपडा जति आधा आधा पारिदिनु भयो, कसरी गर्ने नि?
किन आधा आधा पारिन् उनले?
अब हेर्नु नि इन्सपेक्टर साहब, हाम्रो मने काका र सुन्दरी भाउजूको बिचमा अंशबाट गर्नुपर्ने बेला भएछ। अनि हाम्रो लुगा आधी सुन्दरी भाउजूले राख्नुभएछ काटेर, आधी मने काकातिर, अनि कसरी फेर्ने इन्सपेक्टर साहब?
अंश बन्नामा आधा आधा लुगा पनि काटेर लगेको?
हजुर, आधा आधा सुन्दरी भाउजूले, आधा मने काकाले, अनि कसरी फेर्नु हामी?
हँ, यस्तो पनि हुन्छ भने? है, मैले त धन सम्पत्ति आदि हुन्छ, घर आदि हुन्छ, जग्गा आदि हुन्छ भनेर सुनेको थिएँ। यो कट्टु आदि, टोपी आदि, टी सर्ट आदि, कपाल कोर्ने काइँयो आदि, टुथपेस्ट आदि, यो ब्रस आदि। एकचोटि यो सुन्दरी बहिनीलाई त भेट्नै पर्ला जस्तो छ। यो के गरे अब कुनी?
सोझा साझा जनतालाई